नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि मेरो अर्को भिडियोमा। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि अहिले चाहिँ हामी जाँदैछौँ मेला हेर्नको लागि। यहाँ सब हाम्रो टोलीहरू बाइक तान्ने कार्यक्रम भइरहेको छ कसै कसैको यता। अनि यहाँ चाहिँ स्टार्ट गरिसक्नुभयो। यहाँ चाहिँ मेरो बधाई लो। अनि अब चाहिँ हामी निस्किन्छौँ है। अनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, ट्राइपड हो यो। हामी चाहिँ निस्किसक्यौँ। अनि अब चाहिँ भिडियो पछाडि आउनु भइरहेछ। अनि कपाल सुकेन गाइस बाँध्नलाई, तर यो यति धेरै उडिरहेको नि जानको म एकछिन तल जान्दैछ त त्यो धुलोले गर्दाखेरि मेरो कपाल पुरै त्यो चिप्किसक्छ होला, तर ठिक छ। अब कहाँ भयो हेलो भनिदिनु न त यता मेरो बाइकलाई।
हेलो।
कहाँ जाँदै हुनुहुन्छ तपाईँ?
हामी जो मेलामा।
हो। हामीले चाहिँ धुलो उडाइदिने दिदीहरूलाई। हामीले चाहिँ मेरो भाउजूको, ठुलो भाउजूको माइती ठुलो गाउँ इन्ट्री गऱ्यौँ। यो चाहिँ हो ठुलो गाउँ। हेर्न सक्नुहुन्छ, मेरो भाउजूको माइती एउटा चाहिँ यो हो, अनि माथि छ अर्को घर चाहिँ। राम्रो छ है ठुलो गाउँ। अड्डिनु भइरहेको दिदी चाहिँ। अनि हामी चाहिँ झऱ्यौँ किनकि बाटो एकदम खराब छ गाइज। बिस्तारै बिस्तारै। ओइ ओइ, यसरी बाइक ढलिसकेपछि अनि यहाँ चाहिँ फेरि दिदीले ल्याउनु पर्यो नि। झन् सम्मत माथि। ओइ ओइ, उफ, लास्ट आयो धुलो त। बाटै हो बाटो। अनि मेला भइरहेको ठाउँ चाहिँ काफलडाँडा भन्ने ठाउँ हो मिरुको। अनि यो चाहिँ मेरो फर्स्ट टाइम हो, म अहिलेसम्म आएको थिएन आफ्नै गाउँठाउँ भएर पनि, किनकि अब त्यतातिर खासै काम पनि पर्दैन नि त आउने, त्यही भएर। अलि माथि रहेछ त्यो घर, मेला लागिरहेको ठाउँ चाहिँ। अनि यति डेन्जर धुलो खायो कि गाइस, कपाल मेरो पुरै सेतो भयो। के गर्नु, मेला हेर्नलाई यतिको स्ट्रगल त गर्नु परिहाल्यो नि तर। अब चाहिँ हामी आइपुग्नु थालिसक्यौँ। टाढा अनि यहाँ बाटोमा पानी छोड्नु भएको रहेछ क्या। अनि यति धेरै चिप्लो कि हामी स्विट्ट फर्केर उतैतिर हामी आउनेतिर फर्केको हामी। यो चाहिँ इन्ट्री रहेछ, गेट होइन त।
कता लैजान्छ यार मेरो बाइक?
यतै ल्याउनु न। चाहिँ म्याच भइरहेको छ हाम्रो जाए भर्सेस कसको, चैतेलेक बी। हेर्न सक्नुहुन्छ, खासै त्यति धेरै मान्छेहरू त हुनु हुँदैन।
दामी। खै आन्टी आउनु भएन हुटिङ गर्न?
आन्टी चाहियो अरे। आन्टी चाहियो? ल ल, आन्टीलाई बोलाउनु पऱ्यो।
आन्टी त हुनुहुन्छ तर
आउनुहुन्छ यो 2-3 दिनमा। के भन्न चाहन्छु आन्टीलाई? भन।
नमस्ते आन्टी।
लास्टै हो यो त।
अनि जुन त्यो जर्सी छ नि रेड कलरको तलतिर, त्यहाँ चाहिँ हाम्रो अङ्कल हुनुहुन्छ, त्यहाँकै आन्टीले खोजे हामीले।
रातो। यहाँ चाहिँ हाम्रो टोलीहरूले चटपटी खाँदै हुनुहुन्छ। यहाँ सबै हाम्रो आफ्नोहरू हुनुहुन्छ है। अनि यहाँ चाहिँ पानीपुरी पसल छ कोर्टको साइडमा, यदि मेला आउनुभयो भने खान सक्नुहुन्छ। हाम्रो बुहारी नानीको।
चटपटे यता मिठो पाइन्छ।
आउनु होला।
मेलातिर जो जो हुनुहुन्छ।
यहाँ चाहिँ पानीपुरी खाँदै हुनुहुन्छ, चटपटी खाइ भ्याएर टोलीहरूले। मेलामा आएर यतिको पानीपुरी र चटपटी नखाएपछि मेलामा आएको जस्तो भएन। यहाँ चाहिँ हाम्रो चैतेलेक भर्सेस आयोजक हो,
आयोजक बी।
आयोजक
भइरहेको छ आयोजक
हेर्न सक्नुहुन्छ मेरो भदैनीको कला।
उहाँ चाहिँ अनि एकदमै धेरै हुटिङ गर्न चाहिँ माहिर हुनुहुन्छ।
चौथलो 1।
अनि हाम्रा चेलीबेटीहरू पनि भेट भइसक्नु भएको छ।
हेलो, फाइनली तिमीहरू नि भिडियोमा आउनुभयो।
अनि मास्क सास्क लगाएर एकदम
धेरै के अरे धुलो छ गाइज,
हेलो, आजको
अनि नाकमा यसो धुलो नपसोस्, रुगा नलागोस् भनेर टोलीहरू त पुरै मास्क सास्क लगाएर बसिरहेको है।
आज साँझ हाम्रो महिला
अनि यहाँ म्याडम तिमी हिँड्दै आएको? हजुर। अनि उहाँ चाहिँ फेरि
उडेर आएको, उडेर।
भलिबल र बिच भलिबलको चित्त टिप्ने भएको हुँदा
टुटु देखिने रहेछ नि, देखिन्छ। हाम्रो गाउँ पनि देखिँदो रहेछ गाइज। हामी हेरेर बसिरहेको छौँ।
टिम दर्ता गर्न छुट्नुभएका महिला खेलाडी साथीहरू र बिच भलिबलका खेलाडी साथीहरूलाई आफ्नो टिम दर्ता गरेर आफ्नो टिम सुरक्षित राखिदिनु हुनमा।
त्यही नै हो, झ्याउ लागिरहेको यति धेरै धुलोले गर्दाखेरि मेरो आँखामा यति पसेको नि गाइज, म पुरै पिरो भइरहेको आँखै। त्यही नै हो, अब हामी गेम हेरेर इन्जोय गरिरहेको छौँ। तपाईँहरू पनि गर्नुहोस् हामीलाई हेरेर। यहाँ चाहिँ आयोजक र बाराहीको बिचमा भइरहेको छ गेम चाहिँ, अलि रमाइलै भइरहेको छ अघिको हेरिकन चाहिँ। स्कोर चाहिँ कति भयो? 24।
स्कोर रहेको छ 24 बराबर। खेल एकदमै बराबरको प्रतिस्पर्धामा गइरहेको छ। दुवै टिम अत्यन्तै धुकधुकीमा छ, कसले यो सेट हात पार्छ। अत्यन्तै राम्रो स्पाइक गर्दै अत्यन्तै राम्रो स्पाइक गरेका छन्। यो शानदार धारिलो स्पाइक, अत्यन्तै राम्रो स्पाइक गर्दै स्कोर रहेको छ 29 बराबर।
दामी भयो है। 29 इक्वल भइसक्यो गाइज। डेन्जर कम्पिटिसन भइरहेको छ।
नम्बर एकदमै घन्सा बराबर हुँदैछ, कतै 50 बराबर हुने त होइन।
सर्भिसमा चाहिँ छन् मेरो भाइ अरविन्द।
30 29,
दामी दामी।
30 बराबर।
अहिले चाहिँ स्कोर भएको छ 30-30 इक्वल।
राजकुमार अहिलेको ताजा स्कोर रहेको छ 31 खेल एकदमै घन्साघन्सी भइरहेको छ।
ल एक सेट चाहिँ हाम्रो आयोजकले जितिसक्नुभयो। एकदम राम्रो गेम भएको थियो चाहिँ कम्पिटिसन, बबाल खेल्नुभयो है।
सरी, 30को विरुद्ध
यतिको हुटिङ चाहिँ गर्न पर्ने हुन्छ है गाइज आफ्नो प्लेयरहरूको लागि।
आजको विनिङ नम्बर 14 सफल, नम्बर रहेको छ 6-7।
मृगी बेनाको स्पाइक खेल्नु भएको छ प्रकाश गिरीले। नम्बर रहेको छ 4-7। आयोजक एले हात पारिसकेको छ र
आयोजकले जितिसक्यो गाइस गेम चाहिँ।
बाराही सी हुन गइरहेको हुँदा कृपया खेलाडी मित्रहरू छिटोभन्दा छिटो यस कोर्टको नजिक नजिक कोर्टमा प्रवेश गरिदिनु होला।
खुसी मनाउँदै त आयोजकले चाहिँ जितिसक्यो।
र आयोजक एका टिम क्याप्टेन आएर आफ्नो सिग्नेचर हस्ताक्षर गरिदिनु होला।
बाराहीले कम्पिटिसन चाहिँ क्या दिएको थियो कि सुरुको गेममा चाहिँ 31 32मा त्यस्तो गेम भएको थियो। यस्तो डेन्जर दिएको चाहिँ कुरै नगरौँ गाइस। म भएको थियो। यहाँ चाहिँ बस्ने ठाउँ चाहिँ धेरै नरहेछ, अनि त्यही भएर म यहाँ ढुङ्गा बिछाएर बसिरहेको छु। अनि नानीहरू चाहिँ दिदीहरू त्यहाँ उभिनु भएको छ, नानीहरू चाहिँ अलिक उता उभिएछन्। अब एकछिनमा चाहिँ हामी निस्किन्छौँ होला है। झ्याउलाइरह निन्द्रा लागिरह भने गाइस मलाई चाहिँ मेला आएर कसलाई निन्द्रा लाग्छ, मलाई निन्द्रा लाग्छ। गाइस हामी चाहिँ खाजा खान आएको, अनि यहाँ यति धेरै हल्ला आइरहेको छ नि, अनि लास्टै अनि यहाँ चाहिँ छन् मेरो प्रिय मान्छेहरू। खाजा खान पाएपछि नमस्ते छोडिदिने हो। अब चाहिँ हामी खाजा खान थालेको, खाजा चाहिँ के खान्छौँ थाहा छैन। अहिले चाहिँ हामी यसो काफल डाँडा घुम्दैछौँ वरिपरि है। अनि यहाँ चाहिँ बाबुलाई हामीले जिस्काइरहेछौँ के तपाईँलाई हामीले किडन्याप गर्छौँ भनेर।
जुन के जुन पनि यानि कि त्यो जे पनि हुन सक्छ भने जुन भने आकाशको जुनको कुरा।
हामी त कसको घरतिर आइगयौँ क्या नि।
त्यहाँदेखि उता गयौँ भने हामी
यहाँबाट चाहिँ यस्तो देखिन्छ। अनि हामी जान पर्ने चाहिँ यता गाइस। अनि मेला चाहिँ हिँडेर भइरहेको छ। अनि यो चाहिँ मेरो फर्स्ट टाइम हो काफल डाँडा आएको चाहिँ। मलाई जस्तो आउने मौकै पाइरहेको थिएन क्या, तर फाइनली आउन पनि पाइयो। धेरै आफन्तीहरू पनि हुनुहुन्छ यहाँ। तर हामी योभन्दा उतातिर जाँदैनौँ होला, योभन्दा उतातिर जाने बाटो त छ। अब हामी यहीँबाट फर्किन्छौँ, किनकि भुराहरूलाई के के खान मन लाग्यो अरे, मैले तिनीहरूलाई के किनिदिन्छु है। यहाँ चाहिँ भिनाजुले बाइक घुमाउनु भइरहेको छ। अनि अब चाहिँ हामी निस्किन थालेको। अनि यहाँ मेरो बदैनी पुग्यो तिमीलाई मेला हेरेर?
रकेट बुढा मगर तपाईँ कहाँ हुनुहुन्छ?
पुगेर नि वाक्क बिक्क भइसक्यो।
यो।
ल अब म पनि बस्नु पर्ने हुनुभयो। ल हामी चल्दै।
ल हामी गयौँ है, भोलि पर्सि भेटौँ ल।
ल गाइस हामी चाहिँ निस्केको, किनकि अब तल गएर हामी ठुलो गाउँमा बस्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ आज त्यो के के जलाउने कार्यक्रम गर्छ अरे, अनि त्यो हामी हेर्छौँ है के के गर्छौँ भनेर। त्यो निस्किदेखि हामी चाहिँ त्यही नै हो। रमाइलो रमाइलो नै भयो, त्यति धेरै भिडभाड त्यति धेरै त भएन, तर नि ठिकै भयो भनौँ। अब हेरौँ। अनि यता चाहिँ तिरपल जाँदै हुनुहुन्छ, एउटा हाम्रो छिमेकी बहिनी पनि आएको रहेछ यता। अनि ऊ चाहिँ हिँडेर आएको रहेछ कि आउँदाखेरि, अनि त्यहाँदेखि जाँदाखेरि चाहिँ हामी उसलाई पनि लिएर गइरहेको छौँ।
गाइस यहाँ चाहिँ अब पुतली जलाउने तयारी भइरहेछ।
रुनु तिमीहरू रौ न। गाइस यिनीहरूको रुवाई चाहिँ एकदमै धेरै फेक छ। यिनीहरूको रुवाईमा तपाईँहरू विश्वास नगर्नु होला कति पनि। अझै हाम्रो ग्याङ्स्टर बाजे हुनुहुन्छ है।
एकदमै फाइटमा जानु भइरहेको। अहिले कसलाई त पिट्दिहाल्नुहुन्छ गाइस यहाँले।
सबैजना यहाँ चाहिँ सबै मलामीहरू है।
ओए मेरो पति परमेश्वरलाई राम्रै छ र।
रहने गाइस। कमी भयो रौ न। गाइज, अब चाहिँ हामी निस्किन थालेको। यहाँ मेरो भदाले आफ्नो बोरालाई छोड्नु भएन है, छोड्न भएन बोरालाई होइन। अनि यहाँ चाहिँ अघि भिनाजुले जित्नु भएको त्यो सेकेन्ड आउनुभएको थियो।
ओहो मामा, फेरि मा लाग्छ फेरि मा ऐ। ल धन्यवाद लिजे मामा, के हो त आफ्नै अब आरी सिद्धि के धन्यवाद लिजे मामा है, धेरै धेरै धन्यवाद।
भिनाजु सेकेन्ड आउनुभएको थियो, अनि त्यसको चाहिँ प्राइस 300 रुपियाँ रहेछ। अनि त्यही भएर
मेरो पुरस्कार तिमीलाई दिए।
बेबीले पाएको पुरस्कार चाहिँ
खै बेबीले
कति हन्ड्रेड पाउनुभयो बेबी?
खै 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 कति पाउनु भयो, खै देखाउनु त। वाउ,
पाजुले जित्नु भयो, बेबीले पाउनु भएन।
फाजुको बेबीको।
गेम खेलेको पाजुले जित्नु भएको नि त।
ल अब चाहिँ हामी निस्किन थालेको है, रमाइलो भयो एकछिन होइन।
बवाल रमाइलो भयो।
अब चाहिँ हामी निस्केको गाइस, किनकि अँध्यारो भइसक्यो।
मामा
हामी चाहिँ गएको किनकि अँध्यारो भइसक्यो, टाइम लागिसक्यो। रमाइलो गर्नुभयो एकछिन चाहिँ। कस्तो लाग्यो अमर तपाईँलाई? रमाइलो लाग्यो? रमाइलो लाग्नु पऱ्यो नि। हामी चाहिँ आइपुग्न थालिसक्यौँ घर। बहिनीको घर चाहिँ यहाँनिर हो रुम चाहिँ, अनि हामीले यहाँनिर छोडिदिइसक्यौँ। अब चाहिँ हामी जाँदैछौँ घरतिर। कतिको चिसो लाग्यो अमर? किन बोल्नु भएन? थोरै। टाटा हुनुभयो क्या तपाईँ? हामी चाहिँ आइपुगिसक्यौँ फाइनल्ली घर। अनि रमाइलो नै भयो मेला गएर। मेला गएर रमाइलो त हुनु परिहाल्यो नि होइन, अलिअलि रमाइलो नै भयो भनौँ। त्यही नै गाइज, धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। अर्को भिडियोमा भेटौँला है त, बाई बाई।